नमस्कार, नमस्ते सबैजनालाई। आज भिडियो बनाउनुको कारण किन हो भने जुन इजरायल र हमास बीच लडाइँ हुँदाखेरि हमासको कब्जामा परेर विपिन जोशी जुन हमासले बन्धन बनाएर लैजानु भएको विपिन जोशीको बारेमा हो। सबैजनाले यो आवाज उठाइदिनु होला। अहिले जो उहाँको आमा र बहिनी जुन इजरायलमा गएर चारैतिरबाट भन्नु पर्यो जो आवाज उठिरहेछ, उहाँको रिहाई गरिदिनु भनेर जुन उहाँकी बहिनी रुँदै रुँदै आफ्नो बिलाउना पोखिरहेछन् भने अहिले नेपाल सरकारलाई के भन्छु भने नेपाल सरकारले पनि केही पहल चालिदिनु होला, जसरी पनि हुन्छ। अहिले तक पनि 22 महिना भइसक्यो, केही पहल सहल केही छैन। यसको बारेमा अवश्य पहल चालिदिनु होला। म सबैजनालाई यही भन्न चाहन्छु कि सक्दो सेयर गरिदिउँ र उहाँलाई जति सक्दो जल्दी हुन्छ उहाँलाई रिहाई गरिदिनु अनुरोध, सबैले आवाज उठाइदिनु होला। म यही कामना चाहन्छु कि इष्टकुल देवता र हाम्रो पञ्चकोटी देवताले पनि उहाँको रक्षा गरौँ, उहाँ जल्दी उहाँ हमासको कब्जाबाट फर्केर फिर्ता आउन्, म यही चाहन्छु। सब कुशल सबैजनाले यसबारेमा अवश्य आवाज उठाइदिनु होला। अहिलेको जो दुई तिहाई सरकार छ, म यो सरकारलाई पनि के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले जति सक्दो हुन्छ यहाँबाट आवाज उठाएर उहाँको बारेमा भनिदियो भने, किनभने इजरायलले पनि उहाँको राष्ट्रपतिले पनि उहाँको बारेमा जुन कुरा उठाएर उहाँ आवाज उठाएर रिहाई गर्नको लागि भनिरहेछन्। यसै क्रममा हाम्रो दुई तिहाई सरकारले पनि यसबारेमा कुरा उठाइदियो, उहाँको रिहाईको लागि भनिदिन म अनुरोध गर्न चाहन्छु। बिन्ती छ, यो सरकारले केही नगरे पनि यो काम अवश्य गरिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।